दर्शकहरू, यहाँहरूलाई यस ग्लोबल टेलिभिजनमा स्वागत छ। आज हामी भक्तपुर मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 टिकनी स्थित जहाँ चाहिँ निलबाराही मन्दिर परिसरमा छौँ र आज हामी निलबाराहीमा चाहिँ यस्तो एउटा उदाहरणीय समाज पनि देख्न सक्छौँ कि जहाँ चाहिँ सरकारले नगरेको काम एउटा समाजले कसरी सम्पन्न गर्न सक्छ भन्ने विषयमा छौँ र आज विशेष शनिबार 11औँ श्रमदानमा छौँ र यसै क्रममा टिकनी स्थित क्षेत्र संरक्षण सरोकार समितिका सचिव अनिश वैद्य सरलाई चाहिँ स्वागत गर्न चाहन्छु र उहाँबाट पनि हामी छोटो जानकारीहरू लिन चाहन्छौँ।
हजुर, धन्यवाद। नमस्ते, धन्यवाद।
स्वागत छ हजुरलाई। आज हजुरहरूको 11औँ श्रमदान कार्यक्रम रहेको छ विशेष शनिबार गरेर। 11औँ दिनसम्म आउँदाखेरि यहाँहरूको अनुभव कस्तो रह्यो र के कति प्रगति भइरहेको छ?
आज हाम्रो 11औँ दिन होइन, हाम्रो चाहिँ 77औँ दिन हो। हाम्रो चाहिँ आज 11औँ हप्ताको शनिबार हो। अनि हामीले विशेष गरी यो क्षेत्रमा जहाँ अहिले हामी उभिएका छौँ र ब्याकग्राउन्डमा जुन एउटा श्रमदानको दृश्य पनि देखिरहेछौँ, यो ठाउँबाट हामी दैनिक मतलब साप्ताहिक रूपमा हामी यो निलबाराहीको शनिबार शनिबार मेला जस्तै हुन्छ र हामी यहीँको स्थानीय यो 9 नम्बर वडामा पर्छ, म 7 नम्बर वडामा बस्छु नगदेशमा। अनि त्यहाँबाट हामी मन्दिरमा दर्शनको लागि आउँदै गर्दाखेरि यो जुन प्लास्टिकले छोपेको दृश्यले विगत 7-8 वर्षदेखि हाम्रो अलिकति मन बिच्किन्थ्यो, यो यति बनाइदिए हुन्थ्यो नि भन्ने हिसाबले। अनि त्यो हिसाबले हामीले सबै अहिलेसम्मको स्थानीय सरकार अनि हाम्रो जुन मातहतको सबैलाई पनि हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत र हाम्रो जुन साथीभाइहरू, हाम्रो दाजुहरू दाईहरू सबैलाई पनि यसमा अलिकति चासो देखाइदिनुहोस् न, जो जो स्थानीय निकायमा पुगे पदमा भन्दा भन्दा चाहिँ नि अब एकचोटि अलिकति सिरियस नभएको उहाँहरू, अथवा हामीले रिसले भन्दाखेरि हेला गरेको भनेर भन्नुपर्छ। अनि फ्याक्ट चाहिँ सिरियस नै नभएको स्थिति पाएपछि अनि यो आर्थिक वर्ष, यो गत आर्थिक वर्ष भन्नुपर्छ, पुसदेखि नै हामीले ताकेता गरेर पनि उहाँहरूले पन्छाउँदै पन्छाउँदै आएर वैशाखसम्म आइसके पछाडि वैशाख 20 गते हामीले भेला गरेर स्थानीय अनि भक्तहरूको भेला भनेर हामीले भेला गऱ्यौँ। त्यो भेलाबाट चाहिँ एउटा निलबाराही क्षेत्र संरक्षण सरोकार समिति गठन गरेर अनि गठन गरिसके पछाडि पनि हामीले उहाँहरू जुन स्थानीय निकाय प्रतिनिधिहरूलाई आह्वान गऱ्यौँ कि त तपाईँहरूले यसमा काम अगाडि बढाउनुहोस्, कि होइन भने चाहिँ यो जे जे कुरा छ त्यसलाई हटाउनुहोस्, अब जनताले यसलाई समाधान गरेर अगाडि बढ्छ जनताको हकमा, र यो डिक्लेरेसनमा तपाईँहरू पनि साथ रहनुहोस्। तपाईँहरू स्थानीय निकायको प्रतिनिधिहरू भनेको चाहिँ कर्मचारी होइन, हामी स्थानीय बिचबाटै तपाईँहरूलाई सेवा गर्न हाम्रो एउटा कोअर्डिनेटर हो, तपाईँहरू समन्वयकर्ता हो, सँगै जानुहोस् भनेर आह्वान गर्दा पनि उहाँहरू चाहिँ आउनु भएन। त्यो नभएपछि हामी एक हिसाबले नाङ्गो भुङ्गो मान्छेहरू अब जसरी हुन्छ हामी भक्तहरू मिलेर गर्ने, अब कि गसँग कि ग जोड्ने भनेको जुन निलबाराही लागालाई लागा हिसाब गर्दाखेरि सम्पूर्ण भक्तपुर जिल्लावासीले यो पुज्ने हाम्रो देवता हुनुहुन्छ, माता हुनुहुन्छ, समग्र यो उपत्यकाभित्रको 4 बाराहीको प्रमुख बाराही हुनुहुन्छ। त्यसकारण सबै भक्तजनहरूले चाहिँ यसरी कनेक्टेड भएर यदि काम गर्ने भने सक्छौँ भन्ने हिसाबले सुरुमा हामीसँग ज्यावलहरू पनि थिएन, पैसा पनि थिएन। अनि तैपनि हाम्रो जुन समिति सरोकार समिति जो मान्छे अलिकति आफूलाई चाहिँ म केही गर्छु भन्ने भावनाले सरिक हुनुभएको थियो, उहाँहरूसँग आफ्नो जे जे छ त्यो कुरालाई बोकेर हामीले पहिलो श्रमदान जेठ 3 गते हामीले घोषणा गरेर सुरु गरेदेखि आज हामी यो असारको साउनको 10 गते आयौँ। 10 गते 11औँसम्म श्रमदानसम्म आउँदाखेरि हाम्रो लगभग 40,000भन्दा बढी श्रमदाताले श्रमदान गरिसकेको अवस्था छ। र हामीले जुन ठाउँलाई विशेष टार्गेट गरेर यो मन्दिर भत्किन लाग्यो, ठ्याक्कै हामी उभिएको तल भिरबाट हामीले यो माथिको यो पार्टीलाई हेर्दाखेरि, मन्दिरलाई हेर्दाखेरि 7-8 तलाको घरको छतबाट एउटा पानीको ट्याङ्की खस्न लागेको जस्तो देखिन्थ्यो। अब यो ठाउँमा चाहिँ हामीले ल्यान्डफिल गरेर पहिरो चाहिँ यो व्यवस्थापनको लागि आउनलाई हामीले यहाँभन्दा अगाडि 7-8वटा त्यस्तै किसिमको पहिरोहरूलाई चाहिँ हामीले माटो ल्यान्डफिल गरेर तपाईँहरू आउँदाखेरि पनि देख्नुभयो होला, 2 लेनको चाहिँ नि हामीले गाडी ल्याउन मिल्ने गरेर त्यहाँबाट माल लोड गरेर तपाईँको माटोहरू चाहिने सामग्री, आवश्यक सामग्री ल्याउन मिल्ने गरेर त्यो जरुरी थियो। त्यो ल्याइसकेर अझ अब हामी 2 दिन अगाडि ठ्याक्कै हामीले गाडी यहाँ पुगेको थियो। 2 दिन अगाडि साँझ चाहिँ पहिलो माटो यहाँ झरेको थियो। अनि हिजो र आज गरेर त्यहाँ गाडी घुमाउन मिल्ने गरेर काम हुँदैछ भनेपछि हाम्रो लक्ष्य के थियो भन्दा निलबाराही माताको जुन सवारी भनौँ, जुन हरेक शनिबार निलबाराहीको मूर्ति यो मन्दिरमा चाहिँ पूजा गराउनको लागि यहाँ चाहिँ ल्याइन्छ र यहीँबाट चाहिँ पूजाहरू 12 बजे 1 बजी सकेपछि प्रस्थान गराइन्छ। त्यो मुख्य ल्याउनु पर्ने मार्ग चाहिँ नि यो अगाडि पहिरो गएको मार्ग, छिटोभन्दा छिटो यो मार्गलाई चाहिँ हामी बनाउँछौँ भन्ने एउटा सङ्कल्प लिएर अगाडि आएको। अलिकति हामीलाई चाहिँ अविश्वसनीय ढङ्गले हामीलाई भावविह्वल नै हुने हिसाबले, हामी भावुक नै हुने हिसाबले त्यस्तो किसिमको चाहिँ आस्था राख्ने भक्तजनहरूले सहयोग गर्नु भएको छ। अनि रिजल्ट हाम्रो अगाडि छ, हामी यहाँ काम गर्दैछौँ।
हामीले जानकारी पाएअनुसार सरकारले केही बजेट स्थानीय तहलाई निलबाराही मन्दिरको लागि छुट्याएको, तर स्थानीय तहले व्यवस्था गरेर यहाँहरू समुदाय मिलेर यो काम अगाडि सारिएको भन्ने कुरा छ, यो के साँचो हो र?
आजको दिनसम्म एउटा धागो र एउटा सुई पनि स्थानीय र केन्द्र सरकारले हाम्रो यो जनश्रमदानको लागि दिएको छैन। अनि जुन किसिमको यो तपाईँहरूले सुन्नुभयो, एउटा त्यस्तै किसिमको चाहिँ हामीले यो उहाँहरूले यो ठ्याक्कै मन्दिर अगाडिको लागि मात्र पनि 6-7 करोडको बजेट भनेर भन्नुभएको थियो। अनि मन्दिर वरिपरिको चाहिँ निर्माण गर्नलाई 24 करोडको बजेट चाहिन्छ, हामी नगरपालिकाले सक्दैनौँ भनेर उहाँहरूले हापेको यो स्थान हो, आँट नगरेर। अनि हामीले यस्तो अब जङ्गलको सुरुदेखि यहाँसम्म 600 मिटर जतिको हामीले पहिरोलाई बनाउँदै आउँदाखेरि हामीलाई धेरै पैसा चाहिन्छ, माटो फिल गर्न मात्र पनि 5-6 करोड चाहिन्छ भनेर जब हामीले हाम्रो स्थानीयहरूमा चाहिँ हामीले जस्तो यो टिगनीमा पर्छ, त्यसपछि हामी योभन्दा नजिकको बोडे, नगदेश, चपाचो, बालकुमारी हुँदै निकोसेरा, भक्तपुर लगायत सबै यो जुन निलबाराहीलाई पूजा गर्ने आस्थाका जुन स्थानहरूमा हामीले सहयोगको अपिल गर्न जान्थ्यौँ बाजागाजासहित। जुन जुन बेला हामी बाजागाजासहित सहयोगको अपिल गर्न जाने दिन हुन्छ, अघिल्लो दिनमा तपाईँले भने जस्तै प्रचार चाहिँ त्यो स्थानीय निकायका प्रतिनिधिहरू र त्यस चाहिँ त्यो सम्बन्धित पार्टीका चाहिँ नि कार्यकर्ताहरूले फैलाउने गरेको, हामीले 9 करोड हालेको छँदैछ किन दिनु पर्यो भन्ने खालका चाहिँ त्यस्ता प्रचारहरू पहिले नै भएको। अनि यथार्थ के भन्दा आजको दिनसम्म श्रमदान यत्रो किसिमले भइरहेछ, त्यो किसिमको सहकार्य छैन। काहीँ कतैबाट उहाँहरूले दिन सक्ने एउटा जेसिबी दिन सक्ला, हामीलाई माटो बोक्ने गाडीहरू दिन सक्ला, उहाँले स्वयंसेवक परिचालनदेखि लिएर उहाँले तत्काल जुन विपद व्यवस्थापनमा नगरपालिकाले गर्न सक्ने किसिमको चाहिँ सहयोग दिन सक्ला, केही पनि कुराहरू आजको दिनसम्म चाहिँ नि उपलब्ध गरेको छैन। र यो अझ एउटा थप कुरा त के भन्दाखेरि हामीले यो जुन मुख्य पहिरोसम्ममा जनश्रमदान अन्तर्गत यहाँ चाहिँ 80-90 वर्षको चाहिँ आमाहरू बुवाहरूले पनि होइन यत्रो चाहिँ पुण्यको काममा भगवान्को चाहिँ नि यो जङ्गल मन्दिर बनाउने काममा म 2 साबेल भए पनि माटो हाल्छु भनेर काम गर्दै यहाँ आइसके पछाडि फेरि उहाँहरूले चाहिँ यो सर्वे नाप जाँच गरेर हामीलाई अब यहाँ हामी काम गर्छौँ तपाईँहरू नगर्नुहोस् भन्ने खालको आशयको कुरा पनि हामीले बरु त्यो किसिमको अब्सट्याकलमाथि अब्सट्याकल मात्रै भएको छ। हामी चाहिँ के उहाँहरूलाई चाहिँ भन्न चाहन्छौँ भन्दा यसरी आफूले हामीले गर्न लाग्यौँ भनेर प्रचार गरिरहनुभन्दा एकचोटि फिल्डमा आउनुहोस्। तपाईँले यो माइक समाउनु भए जस्तै हामी सँगै बसेर यो पहिरोलाई हेरेर एकचोटि कुरा गरौँला उहाँ प्रतिनिधिहरूसँग, जो जो सम्बन्धित निकायका चाहिँ नि प्रमुखहरू हुनुहुन्छ उहाँहरू यही ठाउँबाट यही मन्दिर ढोगेर यही मन्दिरको भक्तजनहरूसँग हात जोडेर एक भोट मागेर एक एक भोट मागेर हामीले चाहिँ हामीलाई परेको समस्यामा चाहिँ नि उहाँहरूले काम गर्छु भनेर चाहिँ वचन दिएर जानुभएको हो। धेरै ठुलो नबन्नुहोस्, फिल्डमा आउनुहोस्, मन्दिरको दर्शन गरौँ, पहिरोमा बसेर कुरा गरौँ, सोचौँ अब के कसरी जाने, यो चाहिँ म आग्रह गर्न चाहन्छु।
उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी निभाउनु भएन,
जिम्मेवारी निभाउनु भएन नै भन्छु। जस्तो हामी को हो र, जस्तै दाईहरू अगाडि हुनुहुन्छ हाम्रो चाहिँ दिलीप दाईहरू, हामी त हाम्रो आफ्नो दैनिकी आफ्नो जीवनयापनको कुराहरूमा परिवारलाई पाल्ने कुरामा नै हामी व्यस्त हुन्छौँ नि। हामीले नभ्याउने कुरामा, समाजलाई हेर्ने कुरामा, यसो सामाजिक विषयवस्तुलाई हेर्ने कुरा, वन जङ्गल लगायत जुन समुदायसँग सम्बन्धित कुरामा समस्याको समाधानको लागि यो गठन भएको कुरा हो नि त स्थानीय निकाय, र त्यसको प्रमुख, त्यसको उपप्रमुख, त्यसको जुन वडादेखि लिएर सबै उहाँहरू प्रतिनिधि भने त तपाईँहरूले भ्याउनुहुन्न, यो सबै तपाईँहरूको प्रतिनिधि भएर मलाई यो कामको जिम्मा दिनुहोस् भनेर उहाँहरूले हामीलाई बिन्ती गरेर जानुभएको हो। त्यो जानुभएको अनुसारले उहाँहरूले जिम्मेवारी निभाउनु नै भएन, उहाँहरू यो विषयमा सिरियस नै हुनु भएन। हामीले धेरै वर्ष अगाडिदेखि उहाँहरूलाई आग्रह गर्दाखेरि पनि के देखेन भन्दा सिरियसनेस देखेन। जस्तै हामी सिरियस थियौँ, हाम्रो मन्दिर भत्किन लागिसक्यो, हाम्रो भगवान् यहाँ चाहिँ तल खाल्टोमा जान लागिसक्यो। एउटा आमाले अस्ति भन्नुभएको थियो, हाम्रो वा पेठा ध्यान दुठ्यान दुइन भनेको नेवारीमा के हो त्यो भन्दा धान रोप्ने ठाउँमा आली भत्किन लाए जस्तै हाम्रो यो जङ्गल भत्किरहेछ, हामीलाई लाज भयो, त्यो आमाहरूले बोल्नुहुन्छ। त्यो आमा यहाँको 80 वर्षको आमालाई लाज हुन्छ भने अनि यो ठाउँबाट भोट लिएर चाहिँ प्रतिनिधि भएको जनप्रतिनिधिहरूलाई लाज किन हुँदैन? कहाँ गयो लाज? यो चाहिँ हाम्रो प्रश्न।
जुन तपाईँहरूले जेठ 3 गतेबाट यो निलबाराही मन्दिरको कार्यक्रमहरू, निर्माण कार्यहरू सञ्चालनमा ल्याएँ भनेर भन्नुभयो, त्यसपछि हाम्रो स्थानीय सरकारबाट या स्थानीय तहबाट कुनै पनि एकछिन अवलोकनको लागि आउनुभएको छैन र?
हामीसँग सहकार्य गरेर आउनु भएको छैन। स्थानीय वडा अध्यक्ष चाहिँ एक दुईपल्ट आउनु भएको छ, उहाँ आफ्नै हिसाबले एउटा त्यहाँको स्थानीयको हिसाबले आउनुभयो होला, तर एउटा चाहिँ स्थानीय निकायको जुन एउटा प्रतिनिधि भएर कसरी जाने, अब हामी के गर्ने भन्ने ढङ्गको एउटा सानो छलफल, एउटा संवाद पनि भएको छैन।
तपाईँहरू एउटा उदाहरणीय समाज पनि बनिसक्नु भएको छ होइन, यहाँहरूको कामहरूबाट पनि देखिन्छ। कसरी सम्भव भयो कि एउटा सरकारले गर्न नसकेको अथवा सरकारले स्थानीय तहले व्यवस्था गरेको कामलाई तपाईँहरूले एकबद्धता जनाएर कसरी यहाँहरूको धेरै नै सहमतिहरू त धेरै नै देखिएको छ, यहाँहरूको कामबाट देखिन्छ, कसरी सम्भव भयो कि यो कुरा चाहिँ?
यो नेतृत्व तहको निष्ठा, आस्था, उनीहरूको सङ्कल्प एकदम प्योर भयो। जस्तो जुन टिम बसेर नेतृत्व गरे त्यो टिम सबैले निष्ठापूर्वक, भगवान्प्रतिको आस्थापूर्वक, अलिकति पनि बेइमानी र अलिकति पनि गलत दूषित मनसालाई नराखिकन सङ्कल्प गरे, हामी यो गरेर छोड्छौँ भनेर त्यो टिमको सङ्कल्पले यहाँ यो कलर आएको हो। यदि टिममा एकजना मात्रले पनि यदि गलत किसिमको नियत राखेको भए, उनीहरूले चाहिँ गलत सोच राखेर आफ्नो फाइदा, आफ्नो भोलिको पोस्ट, भोलिको मलाई यहाँ राम्रो हुन्छ भनेर सोचेको भए यस्तो हुँदैन। त्यस कारण टिमले चाहिँ के भन्यो भन्दाखेरि यो हाम्रो लाजको विषय भयो, आस्थाको मन्दिर यसरी भत्किन लाग्दाखेरि हामी अरू केही नसोच्ने, हामीले सकेको जति जति समय लागोस् हामीले यसमा पूर्ण सङ्कल्पका साथ, आस्था निष्ठाका साथ हामी अगाडि जान्छौँ भनेर टिमले आफ्नो क्षेत्रबाट, जस्तै हाम्रो कोषाध्यक्ष, हाम्रो उहाँहरू श्रीमान श्रीमती नै चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, कोषाध्यक्ष आर्थिक विषयवस्तुमा उहाँहरूले दैनिक रूपमा 1 रुपियाँ 1 पैसासम्म पनि उहाँहरूले कति आज आयो, कति खर्च भयो, हाम्रो ब्यालेन्स कति छ, हिसाब क्लियर। हाम्रो चाहिँ टेक्निकल सपोर्टमा हाम्रो दिलीप दाई, दिलीप गसी दाई नेपालकै one of the top engineer हुनुहुन्छ। उहाँहरूले आफ्नो अफिसको काम छोडेर यहाँ कुनै पनि किसिमको चाहिँ त्यस्तो अप्ठ्यारो नहोस् भनेर उहाँले त्यस्तो किसिमको गाइडलाइन, उहाँको नेतृत्वमा अझ मध्यपुर जुन इन्जिनियरिङ एसोसिएसन छ, अनि यो भूगर्भसँग चाहिँ अझै भर्खर चाहिँ यो इन्जिनियरिङ पास गरेर आएका हाम्रो बहिनीहरू भाइहरूले संलग्न भएर काम गरिरहनु भएको छ। अनि त्योसँगै अर्को के छ भन्दा यहाँ टिकनीका एक एकजना मान्छेहरू चाहिँ आर्मी जस्ता, अनि हामीसँग जुन क्षेत्रगत रूपमा प्रतिनिधित्व गरेर जोड्नुहुने भक्तपुरबाट श्री सूर्य दाईहरू, सुनिल यागमी दाईहरू, त्यहाँ भक्तपुरको अल टोटल मान्छेलाई कसरी चाहिँ सामेल गराउने, कसरी यहाँ आर्थिक रूपमा कलेक्सनलाई बढाउने, कसरी त्यहाँको भजन खलदेखि समूहदेखि टोल टोलको मान्छेलाई यहाँ समाधानमा सहभागी गराउने, यसरी थिमीबाट हाम्रो मुबिनहरू, सुन्दरहरू सबै मतलब हरेक क्षेत्रबाट, हाम्रो बोडेबाट हाम्रो चाहिँ के अरे भिजेन्द्र दाईहरू, भाइसिंह दाईहरू, उहाँहरू मतलब धेरैजना, मैले त नाम पनि लिन सक्दिनँ, यति धेरै लिस्ट छ। हरेकले आफ्नो क्षेत्रबाट पूर्ण रूपमा आफ्नो डेडिकेसन, एउटा सानो एउटा झिल्को एउटा त्यो रौँ बराबर पनि आफ्नो स्वार्थ नराखिकन एउटा टिम लिडरसिपले त्यसरी चाहिँ अगाडि बढेर निष्ठा देखाएपछि हाम्रो आँखामा निष्ठा देखे, हाम्रो आवाजमा सत्यता बुझे, अनि मन्दिरको अगाडि बसेर हामीले गरेको सङ्कल्पलाई चाहिँ स्थानीय जनता अनि अरू भक्तजनहरूले पत्याए।
हजुर, अन्तिममा हजुरलाई प्रश्न रहेको छ, के आग्रह गर्नुहुन्छ कि निलबाराही क्षेत्र संरक्षणको लागि चाहिँ?
यो हाम्रो अहिले ल्यान्डफिलको कुरा भइरहेछ। जस्तै माटो पुर्ने भनेको हाम्रो 3वटा चरणमध्येको एउटा मात्र चरण हो। यो माटो भर्ने कार्य हाम्रो लगभग 45 डिग्रीसम्म, अब हाम्रो यो हामी उभिएको ठाउँमा 156देखि 160 फिट छ यो तलको फ्लोरसम्म, भनेपछि त्यो एरियामा हाम्रो 145 डिग्रीसम्मको माटो भरिसके पछाडिको दोस्रो चरण हाम्रो यो ड्रेनेजहरू बनाउने हुन्छ। योभन्दा अगाडि हाम्रो जुन भूक्षयविदहरूले, बोटानिकल हाम्रो एक्सपर्टहरूले हामीलाई जानकारी गराए अनुसारले यहाँ जुन फ्ल्याट स्टोन पेभिङ भयो, सिमेन्टीको जोडाइ राखेर पुरातात्विक हिसाबले पनि यो गलत भयो र यहाँको जुन भौगोलिक स्थिति छ यो जङ्गलको, त्यसको चाहिँ यो जुन के भन्छ पाँगो माटो अनि बालौटे माटोको ढिस्कोमा रिचार्ज, वाटर रिचार्ज सिस्टमलाई यसले ब्लक गर्यो र एकै ठाउँमा ड्रेनेज पठाएर भयो भनेको छ। त्यसकारण दोस्रो स्टेज हाम्रो ड्रेनेज म्यानेजमेन्ट छ। अनि थर्डमा चाहिँ यो जति थप भुछे अब नआओस् भनेर भन्नको लागि त्यो 45 डिग्रीमा हाम्रो चाहिँ जरा समाउने, माटो समाउने घाँसहरू र अहिले जति यो वनमा चाहिँ यो रुखहरू सल्लोको कारणले गर्दा नि भुछ्यो भयो भने त्यसलाई आयमूलक रुखहरू बिरुवाहरू रोप्ने।
यो तेस्रो स्टेज भयो। अनि चौथो स्टेज हाम्रो अझ यो भुसेभन्दा बाहेकको यो जङ्गलमा चाहिँ हामीले अब बुझ्दै जाँदाखेरि, चासो राख्दै जाँदाखेरि यो उपत्यकाको 30-40 लाख डेन्सिटी भएको यो चाहिँ उपत्यकामा मध्यपुर भनेको यो सहरको नाम मध्यपुर मध्यमा परेको हुनाले 523 रोपनी यसको एरिया छ। यसको 166 रोपनी जमिन चाहिँ जङ्गल चाहिँ अलि कता कता हराइरहेछ भन्ने छ। अब यसलाई चाहिँ ट्याली गरेर यसलाई चाहिँ यसको आफ्नो मौलिक भूगोललाई यसमा चाहिँ फिर्ता ल्याउने, यसलाई यसको सुरक्षा बार लगाउने र यसलाई उपत्यकाको एउटा जङ्गल डे आउट गर्न मिल्ने, तपाईँहरू कोही पनि चाहिँ एक दिन बोर लाए आज एक दिन निलबाराही जङ्गल घुम्न जाउँ न भन्ने तरिकाको त्यो सम्मको हाम्रो लक्ष्य भए हुनाले हामी तपाईँको माइक मार्फत, तपाईँको क्यामेरा मार्फत हामी सबैलाई के आग्रह गर्न चाहन्छौँ भने यो निलबाराही क्षेत्र संरक्षणको लागि हामी आस्थापूर्वक निष्ठापूर्वक हामी टिम लागिरहेछौँ, सबै यहाँको भक्तजनहरू लागिरहेछ। अझ जोड्दै जाउँ, यो यताको र उताको नभइकन समग्र नेपालको हो। यो चाहिँ जतिजना नेपालीहरू हुनुहुन्छ उपत्यकामा नबस्ने नआउने कमै होला। उपत्यकामा हामी 2 रात बस्छौँ, एक हप्ता बस्छौँ भनेपछि एक दिन निलबाराही जो पनि आउन सक्ने ठाउँ भए हुनाले यसलाई सरकारले वा व्यवस्था गरे पनि जनतासँग जनता मिलेर भक्तसँग भक्त मिलेर गर्न लागेको काम हुनाले यसलाई सम्पन्न नभएसम्म साथ दिनुहोस्।
निलबाराही क्षेत्रको बारेमा, निलबाराही मन्दिरको बारेमा हाम्रो सचिव अनिश वैद्य सरले केही जानकारी दिइसक्नु भएको छ र अझै पनि हामी थप जानकारी लिने प्रयास जारी नै राख्नेछौँ। हजुर, यो टेक्निकल पार्टलाई तपाईँले हेर्दै गर्दा के कस्तो चुनौती आयो र कसै कतिको भइरहेको छ काम गर्ने यहाँलाई सहज?
मलाई त खास त यो आफ्नो क्षेत्र भएकोले मलाई चाहिँ गाह्रो चिज चाहिँ छैन, यो चुनौती भन्ने चिजै छैन। किन मैले चाहिँ धेरै नै यहाँको लागि चाहिँ दिइरहेको, धेरै डिजाइनहरू प्रोभाइड गरिरहेको हुनाले मलाई खास गाह्रो चिज छैन कि यहाँ मान्छेहरूले चाहिँ कस्तो भने अब अलिकति चाहिँ जिज्ञासा राख्छ नि त होइन, ए यस्तो गरेर पनि हुन्छ र, ए यसो गरेर पनि हुन्छ र भन्ने कुरा चाहिँ हुन्छ। तर चाहिँ मैले सहज रूपमा लिन्छु। अब यो कुरामा चाहिँ कस्तो भने मेरो मात्रै पनि कुरा होइन, हाम्रो टेक्निकल टिम भन्नाले जस्तो कि अब म त मेरो त खास त म स्ट्रक्चरल इन्जिनियर भएँ होइन, यसमा त हाम्रो हरेक जियोलोजिस्टहरू छन् होइन, जियोटेक्निकल इन्जिनियरहरू छन्, इन्भाइरोमेन्ट इन्जिनियरहरू छन्, मेरा जति पनि सर्कलका साथीहरू छन् नि, बोटानिस्टहरू भयो, सबैजनाले मलाई साथ दिएछन्। ल अब के गर्ने त भने अब मेरो चाहिँ स्ट्रक्चरले मैले चाहिँ यो डिजाइनहरू दिँदाखेरि यो बायो इन्जिनियरिङमा इफेक्ट पर्छ कि त्यो कुरा त मलाई हुन्छ नि त होइन। अब त्यो त्यसपछि चाहिँ हाम्रो जुन जियोलोजिस्टहरूले ए त्यो सिभिल इन्जिनियर त्यो इन्जिनियरले यसो यसो गर्यो, हाम्रो यो बायो इन्जिनियरिङको कुराहरू खतम हुन्छ यहाँमा भन्ला भनेर यो जुन अनिस भाइलाई चाहिँ, अनिस भाइले जब मलाई बोलाउनु भयो त्यसपछि मैले रिक्वेस्ट गरेँ होइन, यसरी चाहिँ जति पनि छ पशुपन्छी विज्ञदेखि लिएर जनावरको विज्ञहरू सबैलाई सम्हाल्नु, सबैलाई समेट्नु, समेटिसकेपछि म आफ्नो डिजाइन दिन्छु र उहाँहरूलाई त्यो चाहिँ पाच्य छ कि छैन, पच्न सके छ कि छैन होइन, त्यो अनुसारले गर्नु पर्यो। र हाम्रो जुन पर्यावरणीय हिसाबले पनि त्यसलाई पनि कस्तो भने सेफ हुनु पर्यो। अहिले अब देखिहाल्नुपर्छ यो सिमेन्टको बोराहरू देख्नु भएको छ नि त होइन, त्यसमा हामीले माटो भ्यायो, यो पर्यावरणीय चिज चाहिँ होइन फेरि है, यो पर्यावरणीय हिसाबले चाहिँ यो गलत भयो भने अलि इफेक्ट पर्छ, यिनीहरू त नकुहिने चिजहरू पर्यो। तर यसलाई चाहिँ हामीले सर्टेन लेयर यो सबै अहिले हालिरहेछौँ नि, हामीले यो ब्यारेजहरू हालिरहेछौँ होइन, वालहरू बनाएर, त्यसलाई चाहिँ हाम्रो अब जियोलोजिकल टर्ममा भन्दाखेरि यसलाई हामी फेरि चाहिँ सर्टेन पाल पाल बनाएर त्यसलाई माटो सर्टेन 1-1.5 फिट भरेर यो नदेखिने बनाउनुपर्छ, वातावरण मैत्री बनाउनु छ। र यसैभित्र चाहिँ हामी चाहिँ प्लान्टेसनहरू गर्छौँ, जुन चाहिँ जराहरू भित्रसम्म चाहिँ माटोलाई जुन पकड गर्ने खालको, अनि जस्तै भेल्टिफायरहरू भयो, यस्ता यस्ता यो वनस्पतिहरू, यो घाँसहरू हामी लगाउँछौँ। यो चिजहरू मैले दिएको छु। अब यहाँले देख्नुमा ए यत्रो स्लोप गरेछ, यहाँ मान्छेहरू भन्छन् आउनेहरूले यत्रो स्लोप गरेछ, यो पनि हुन्छ नि। त्यति मात्रै होइन है, अहिले हाम्रो निलबाराही मन्दिरसम्म जानको लागि यो बाटोलाई हामीले उ गरेका छौँ। अहिले हामीलाई माटो सहयोगहरू आइरहेछ, त्यो माटोहरू फेरि बिचमा यही त हो नि, हाम्रो नेपालीको बानी के छ भने खुट्टा तान्ने छ नि त होइन। अहिले दिइरहेको मान्छेलाई कसैले सन्काइदियो भने, रोकिदियो भने के गर्ने फेरि? त्यही भएकोले हामीले मन्दिरसम्म पुर्याइदियौँ। त्यसपछि मेरो डिजाइन अनुसार मैले सुरुमै डिजाइन दिएको छु कि जुन ग्राउन्डलाई होइन, ग्राउन्ड हाम्रो रिपोज एङ्गल भन्छ हाम्रो यो उसको जियोटेक्निकल भाषामा चाहिँ, जुन हामी चाहिँ यो पहिला पहिला धान यसो गर्दा धान यसो कति स्लोपसम्म यसले धान्छ भन्ने कुरा हुन्छ होइन। त्यो अनुसारले मैले स्टार्टिङमा दिएको डिजाइन अनुसार हामी पछि फेरि उता थप्दै आउँछौँ।
मेरो डिजाइन अनुसार त 1:1 देखि 1:2 सम्म, त्यो भनेको 26.56 डिग्रीदेखि लिएर 45 डिग्रीसम्मको स्लोपमा हामी त्यो मेन्टेन गरिदिन्छौँ, त्यो अनुसार गर्छौँ।
यसै सन्दर्भमा यस निलबाराही क्षेत्र संरक्षण समितिका कोषाध्यक्ष सन्देश राज बहकबाट चाहिँ हामी आर्थिक सहयोगहरू के कस्तो भइरहेको छ आजसम्म त्यसबारे हामी छोटो जानकारी लिन गइरहेका छौँ। स्वागत छ
हजुर, धन्यवाद।
हजुरहरूको। जेठ 3 गतेबाट चाहिँ निलबाराही मन्दिर निर्माण कार्य सञ्चालन गर्नुभयो, त्यसपछिबाट सुरुको दिनबाट यहाँले हेर्दै हुनुहुन्छ आर्थिक अवस्थाहरू के कतिको सहयोग भइरहेको छ आजसम्म?
सुरुमा त हामीसँग एक रुपियाँ पनि थिएन। हामी चाहिँ अब भक्तहरूले नै भक्तहरूबाटै आश गरेर हिँडेका हौँ। हामीलाई अब हामी सबैलाई थाहा नै छ, स्थानीय निकायबाट हामीलाई सहयोग नहुँदाखेरि हामी अब भक्त भक्त मिलेरै गरौँ भन्ने हिसाबमा लागेको। हामी सुरुमा हामीलाई अलिकति कठिनाइ त छ, हामीसँग कति हामी अब के काम गर्ने, अब त्यो कामलाई कसरी हामीले हामी कसरी खर्चहरू जुटाउने, कसरी पैसा कलेक्सन गर्ने भनेर हामीलाई धेरै गाह्रो भइरहेको थियो। तर अब आजको दिनसम्म आउँदाखेरि अब भनौँ हिजोको दिनसम्म पनि हामी हिजोको दिनसम्मको हाम्रो कलेक्सन भनेको लगभग हाम्रो 1 करोड 13 लाखभन्दा माथिको कलेक्सन छ र हाम्रो मेजर खर्च भनेको गाडी ढुवानीमा हो र त्यसमा अहिलेसम्म खर्च लगभग हाम्रो 42 लाख माथिको छ र अहिले हामीसँग अब available cash and bank balance भनेको हाम्रो 71 लाखभन्दा माथिको क्यास एन्ड ब्याङ्क ब्यालेन्स छ। तर हामी चाहिँ अहिले सकेसम्म त्यो ब्यालेन्सलाई चाहिँ मेन्टेन गर्ने क्रममा छौँ, किन भन्दाखेरि अबको दिनमा हामीलाई अझ कम आउला, सधैँ यसरी नै आउने भन्ने कलेक्सन आउँछ भन्ने छैन। त्यो हिसाबमा पनि अहिले हामीले सकेसम्म यसलाई कम कम खर्च गरौँ र अहिले हाम्रो लगभग तपाईँको गाडी, स्काभेटर, जेसिबी सबै गर्दाखेरि हाम्रो दिनको करिब केही नभइकन हाम्रो 2 लाख एभरेजमा आउँछ अहिलेको खर्च हामीलाई। त्यो कारणले पनि त्यो दिनको खर्चलाई धान्नलाई पनि अहिले हामीले 71 लाख जुन ब्यालेन्स छ हामीले त्यसलाई चाहिँ हामी मेन्टेन गरेर नै जानुपर्ने हुन्छ।
र तपाईँहरूको यस श्रमदान कार्यक्रममा चाहिँ स्थानीयले मात्र सहयोग गर्नुभएको छ कि आर्थिक सहयोग बाहिरबाट पनि कतिबाट जुटेको छ?
होइन, हामीलाई स्थानीय मात्र नभएर काठमाडौँ भ्याली, देश विदेश, विदेशबाट देश विदेश सबैतिरबाट हामीलाई सहयोग आइरहेको अवस्थामा छ अहिले हामी।
यदि भन्न मिल्छ भने मैले तपाईँलाई प्रश्न चाहिँ गरिहालेँ, अहिलेसम्म सबैभन्दा धेरै बजेट चाहिँ कतिसम्म चाहिँ सहयोग भएको होला यहाँलाई?
हजुर, हाम्रो मेजर बढी कलेक्सन हुने भनेको शनिबार हो।
हजुर
शनिबारको दिनमा, किन भन्दा शनिबार भनेको हाम्रो श्रमबार हो र शनिबारमा धेरै भक्तहरू आउने भएकोले भक्तहरूले त्यही दिनमा पनि सबैले श्रमदान पनि गर्ने अनि सहयोग, आर्थिक सहयोग पनि गर्ने भएकोले चाहिँ हाम्रो एउटा शनिबारमा चाहिँ लगभग 12 लाखभन्दा बेसी एक दिनमै कलेक्सन भएको अवस्था छ हाम्रो।
हजुर, तपाईँहरूले खानाको पनि व्यवस्था गर्नुभएको रहेछ, यसलाई कसरी म्यानेज गरिराख्नुपर्छ? खानादेखि लिएर बिहान कति बजीदेखि कति बजीसम्म कामहरू सञ्चालनमा गर्नुहुन्छ, ए यो पनि भनिदिनु है।
हामीले चाहिँ अहिलेसम्म यो खाना खाजा नास्तामा हामीले एक रुपियाँ पनि खर्च गर्नु परेको अवस्था छैन अहिलेसम्म हामीलाई। जति पनि हामीले अहिले व्यवस्था गरिरहेको छौँ, बिहान बिहान चिया खाजा खाना, त्यसपछि दिउँसो खाजासहित गरेर हामीले अहिलेसम्म एक रुपियाँ पनि खर्च गरेका छैनौँ। त्यो जति पनि खर्च भइरहेको त्यो सबै चाहिँ भक्तहरूले नै ल्याएर दिनुहुन्छ र अब कसैले चामल ल्याइदिनुहुन्छ, कसैले चिउरा ल्याइदिनुहुन्छ र यसको लागि हामीले समितिबाट एकजना हाम्रो समितिकै मान्छे भनेर एउटा स्टोर म्यानेजमेन्ट भनेर एकजना हामीले मान्छे नै राखेका छौँ र उहाँले नै सबै चिज अहिले जस्तो आजको दिनमा अहिले हेर्दा पनि कतिले चामल ल्याइदिनु भएको छ, कतिले चिउरा ल्याइदिनु भएको छ, कसैले कोल्ड ड्रिङ्क्स ल्याइदिनु भएको छ। त्यो सबै हामी एक ठाउँमा हामी समितिको एउटा रुम लिएका छौँ र त्यसमा समितिकै रुममा राखेका छौँ र जुन जुन दिन चाहिन्छ हामीले त्यति जे जे यहाँ हामी जस्तो किचन यहाँ छ अहिले हाम्रो किचनमा जे जे अभाव छ हामीले त्यो स्टोरबाटै लिएर आएर म्यानेज गरेर आएको छौँ अहिलेसम्म।
यहाँले तपाईँलाई याद छ कि पहिलो दिन चाहिँ कति बजेट उठेको थियो र अहिलेसम्म चाहिँ हाई बजेट कुन दिन उठेको छ? ठ्याक्कै कम चाहिँ कुन दिन उठेको थियो ठ्याक्कै?
पहिलो हाम्रो कम उठेको भनेको चाहिँ जस्तो अहिले डेली हिसाबमा हेर्दा पनि हाम्रो डेली चाहिँ लगभग अन एन्ड एभरेज 1 लाख रुपियाँ चाहिँ उठि नै रहेको छ। र हाम्रो सुरुको दिनमा चाहिँ डे वानमा चाहिँ अलिकति हामीलाई त्यो बेला चाहिँ अलिक कम आएको थियो, त्यो भन्नाले 40-50 हजारको हाराहारीमा थियो हाम्रो फर्स्ट डेको कलेक्सन चाहिँ। र अहिले चाहिँ एकदम राम्रै छ र यसको लागि चाहिँ सहयोगी हातहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँहरूले गर्दा नै हामी अहिले यो पोजिसनमा छौँ र अहिले हामीलाई भनौँ न अब काम देखेर नै मान्छेले जज गर्ने हो। जस्तो अहिले काम रिजल्ट जति राम्रो भएको छ त्यही भएर हामीलाई चाहिँ अलिक कसैले के भन्न सकिरहेको छैन।
यो आर्थिक सहयोगको कुरा गर्ने हो भने चाहिँ सबै व्यक्तिले मात्र गरिराख्नुपर्छ, कुनै संस्था कुनै सरकारबाट चाहिँ यहाँहरूलाई सहयोग आएको छैन।
सरकारबाट त हामीलाई के पनि आएको छैन, त सङ्घ संस्थाहरूबाट चाहिँ आएको छ हामीलाई, जस्तो यो सहकारी संस्थाहरूबाट, कसैको चाहिँ अब यो म्याराथन साइकल ग्रुप भन्ने छ, कसैको टेक्वान्डो ग्रुप छन्, सबै सङ्घ संस्थाहरूबाट चाहिँ आइरहेको अवस्था छ अहिले।
सरकारबाट चाहिँ अहिले?
सरकारबाट हामीले कुनै एक पैसा पनि आएको छैन अहिलेसम्म।
हस्, धन्यवाद।
हस्, thank you.
यसै क्रममा निलबाराही मन्दिर निर्माण कार्यमा संलग्न भई यसै गरी श्रमदातामा पाल्नुभएका र दिनरात नभनेर आफ्नो पसिना यस निलबाराही मन्दिरको लागि बगाउनु भएको एकजना महिलासँग चाहिँ हामी कसरी कामहरू गरिराख्नु भएको छ भन्ने बारे जानकारी गर्न चाहन्छौँ र स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको नाम?
सुनिता अवाल।
हजुर, पहिलो दिनदेखि नै तपाईँ यस काममा लागि पर्नु भएको छ।
म पहिलो दिनदेखि होइन, सातौँ श्रमदानको दिनदेखि आएको हो।
के कसरी काम गरिराख्नु भएको छ, कस्तो भइरहेको छ यहाँको काम चाहिँ?
यहाँ धेरै राम्रो भइरहेको छ, धेरै विभिन्न ठाउँहरूबाट आउनुभएको छ आफ्नो श्रम दिन श्रमदाताहरू होइन। रमाइलो लागिरहेको छ यो काम। अब धेरै पहिल्यै हुनुपर्ने हो, अब ढिलै भयो नि राम्रै भइरहेको छ।
पहिला हुनुपर्ने काम चाहिँ के कारणले रोकिएर चाहिँ ढिलो भयो?
अब त्यो त मलाई थाहा भएन है।
हजुर, के कसो महसुस गरिराख्नु भएको छ? एउटा उदाहरणीय काममा तपाईँ संलग्न भएर काम गर्दै हुनुहुन्छ।
हजुर, मलाई खुसी लागिरहेको छ आफ्नो फुर्सदको समय यसरी निलबाराही माताको सेवामा होइन आफ्नो श्रम दिन पाएकोमा खुसी लागेको छ मलाई।
हस्, धन्यवाद।
Thank you.
यहाँहरूले हाम्रो पछाडि पनि देख्न सक्नुहुन्छ र थुप्रै हजारौँको सङ्ख्यामा यहाँको मध्यपुर ठिमी नगरपालिकाबाट आएर चाहिँ एकदमै कामहरू र सहयोग गर्दै हुनुहुन्छ र निलबाराही मन्दिरलाई कसरी संरक्षण गर्ने भन्नेतिर चाहिँ उहाँहरूको विशेष मध्यनजर गरेर काम र सङ्घर्ष देखिएको छ र साथसाथै निलबाराही क्षेत्रलाई एउटा उदाहरणीय पनि लिन सकिन्छ, जहाँ कि सरकारले व्यवस्था गरेको कामलाई एउटा समुदायले, एउटा समाजले कसरी सम्पन्न गर्न सक्छ, त्यही पनि लाखौँको कुरा होइन, यहाँ करोडौँको कुरा रहेको छ र यहाँ करोडौँको सहयोगी दाताहरू पनि यहीँ हुनुहुन्छ। यति भन्दै ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई, काठमाडौँ।